आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। 18औं लोकसभा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण आज दोस्रो दिन पनि चलिरहेको छ। भारतीय जनता पार्टीले नयाँ लोकसभा अध्यक्षको रूपमा पुनः ओम बिरलाको नामको प्रस्ताव गरेको सूत्रद्वारा जानकारी प्राप्त भएको छ। कंग्रेस नेता तथा सांसद राहुल गान्धीले विपक्षलाई लोकसभाको उपाध्यक्ष पद दिए अध्यक्ष पदमा सत्ता पक्षको उम्मेद्वारलाई समर्थन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कंग्रेसले देशमाथि आपातकाल लागू गरी जनताको अधिकार खोसेको तथा लोकतन्त्रलाई कुल्चने प्रयास 1975मा गरेको बताउनु भएको छ। दिल्लीमा भीषण आगलागीमा 4 जनाको मृत्यु भएको छ र आईसीसी विश्वकप टी20 क्रिकेटमा भारतले अस्ट्रेलियालाई 24 रनले पराजित गरी सेमिफाइनलमा प्रवेश गरेको छ भने आज अफगानिस्तानले बंगलादेशलाई 8 रनले पराजित गरी सेमिफाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। 18औं लोकसभाको दोस्रो दिन नवनिर्वाचित सांसदहरूलाई सदनको सदस्यको रूपमा शपथ ग्रहणका साथ शुरू भएको छ। सदनको दोस्रो दिन कंग्रेसको एडभोकेट गोपाल कांगडा पदवीले हिन्दी भाषामा शपथ ग्रहण गर्नुभयो भने अन्य पार्टीका सांसद बच्चव शोभाले मराठी भाषामा शपथ ग्रहण गर्नुभयो। भारतीय जनता पार्टीका सांसद स्मिता उदय वाघले मराठी भाषामा शपथ ग्रहण गर्नुभयो। अन्य पार्टीका सांसद अनुप सञ्जय धोत्रे, कंग्रेसका बलवन्त बासवन्त वानखेडे, एनसीपीका अमर शरद राव काले, कंग्रेसका श्याम कुमार दौलत बारवे, शिवसेनाका डाक्टर श्रीकान्त एकनाथ शिन्दे, शिवसेनाका नरेश गणपत म्हस्के अनि अन्य सांसदहरूलाई पनि शपथ ग्रहण गराइयो। शपथ ग्रहण कार्यक्रम जारी छ। 18औं लोकसभाको अध्यक्ष पदका लागि भारतीय जनता पार्टीका वरिष्ठ सांसद ओम बिरला राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए का उम्मेद्वार हुनेछन्। सूत्रले यस कुराको पुष्टि गरेको छ। सरकारले ओम बिरलाको नाममा सहमतिको लागि विपक्षसँग सम्पर्क गरिसकेको छ। केन्द्रीय मन्त्री राजनाथ सिंह, अमित शाह अनि पीयूष गोयलले कंग्रेसका नेता केसी वेणुगोपाल अनि डीएमके नेता टीआर बालुसँग बैठक गर्नुभयो। सरकार अनि विपक्षमाझ अहिलेसम्म सहमति नबनेको सूत्रले जनाएको छ। विपक्षी पार्टीले पनि अध्यक्ष पदका लागि आफ्नो उम्मेद्वारहरूको नामको घोषणा गर्न सक्नेछन्। अध्यक्षको चयनबारे केन्द्रीय मन्त्री पीयूष गोयल भन्नुहुन्छ,
अच्छी परंपरा ये रहती कि लोकसभा निर्विरोध एक सर्वसम्मति से अध्यक्ष चुनता तो लोकसभा की भी मर्यादा अच्छी रहती, सभी पक्ष का उसमें योगदान रहता और स्पीकर वैसे भी किसी सत्तारूढ़ पार्टी या विपक्ष का नहीं होता है, वो पूरे सदन का होता है। वैसे ही उपाध्यक्ष भी कोई पार्टी या दल का नहीं होता, पूरे सदन का होता है।
यसबीच कंग्रेसका सांसद राहुल गान्धीले भन्नुभएको छ, विपक्ष अध्यक्ष उम्मेद्वारलाई आफ्नो समर्थन दिनको लागि तयार छ, तर उपाध्यक्ष पदको लागि विपक्षी पार्टीका उम्मेद्वार हुनुपर्नेछ। संसद परिसरमा आज मिडियासँग कुराकानी गर्नुहुँदै राहुल गान्धीले राजनाथ सिंहले मल्लिकार्जुन खर्गेसँग भेटघाट गरेको बताउनुभयो। कंग्रेस सांसद राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई रचनात्मक विपक्षमा विश्वास नगर्ने आरोप लगाउनु भएको छ। संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै राहुल गान्धीले रक्षा मन्त्री राजनाथ सिंहले कंग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गेसँग फोनमा सरकारलाई स्पीकर पदका लागि समर्थन गर्न कुराकानी गर्नुभएको बताउनुभयो। परम्परा अनुसार डिप्टी स्पीकरको पद प्रतिपक्षलाई दिनुपर्छ।
राजनाथ सिंह जी ने खड़गे जी से कहा, देखिए आप हमारे स्पीकर को सपोर्ट कीजिए। पूरी ऑपोजिशन ने कहा है कि हम स्पीकर को सपोर्ट करेंगे, मगर कन्वेंशन ये है कि डेप्यूटी स्पीकर ऑपोजिशन को मिलना चाहिए।
प्रधानमन्त्री नरेन्द्र मोदीले ती महान पुरुष अनि महिलाहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ जसले 1975 को आपतकालको विरोध गरेका थिए। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले आपतकालमा कसरी कंग्रेस पार्टीले मौलिक स्वतन्त्रताको उल्लंघन गरेको थियो र भारतको संविधानलाई कुल्चिएको थियो, जसलाई प्रत्येक भारतीयले गहिरो सम्मान गर्दछ भनी लेख्नु भएको छ। केन्द्रीय मन्त्री अनि भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले भन्नुभएको छ, 25 जुन 1975 त्यो दिन हो जब आपतकाल लगाउने कंग्रेस पार्टीको राजनीतिक रूपमा प्रेरित निर्णयले देशको लोकतन्त्रको स्तम्भलाई हल्लाइदिएको थियो, साथै संविधानलाई कुल्चने प्रयास गरेको थियो। एक सोसियल मिडिया पोस्टमा श्री नड्डाले भन्नुभयो, त्यस समयमा आज भारतीय लोकतन्त्रको संरक्षक हो भनी दावी गर्नेहरूले संवैधानिक मूल्यको रक्षामा उठेका आवाजहरूलाई दबाउन कुनै कसर नछोडेको बताउनुभयो। उहाँले बताउनुभयो, आज हामी देशका ती महान नायकहरूको बलिदानलाई याद गर्दैछौं जसले आपतकालको समयमा आफ्नो बहादुरी देखाएर लोकतन्त्रको संरक्षण गरेका थिए। श्री नड्डाले भन्नुभयो, उहाँलाई गर्व छ कि उहाँको पार्टी त्यस परम्परासँग जोडिएको छ जसले आपतकालको डटेर विरोध गरेका थिए अनि लोकतन्त्रको रक्षाका लागि काम गरेका थिए। राष्ट्रिय शिक्षा एजेन्सी मार्फत हुने परीक्षालाई पारदर्शी, सुचारू र निष्पक्ष सञ्चालनका लागि शिक्षा मन्त्रालयले गठन गरेको विशेषज्ञहरूको उच्च स्तरीय समितिको पहिलो बैठक हिज सम्पन्न भयो। समितिका अध्यक्ष डाक्टर के राधाकृष्णनले समितिको प्राथमिकता विद्यार्थी र अभिभावकको चिन्ता र सुझाव जान्न रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको कठिनाई र तनाव कम गर्ने उद्देश्यले सुदृढ प्रणाली विकास गर्ने विषयमा पनि समितिले विचार गरिरहेको बताउनुभयो। सरकारले इसरोको पूर्व अध्यक्ष डाक्टर के राधाकृष्णनको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरेको छ। समितिलाई प्राधिकरणको परीक्षा प्रक्रियामा दक्षता अभिवृद्धि गर्न, डाटा सुरक्षा प्रोटोकलमा सुधार गर्न र एजेन्सीको संरचना र कार्यप्रणालीको समीक्षा गर्न सिफारिस गर्ने जिम्मेवारी दिएको छ। समितिले विद्यमान प्रक्रियाहरूको मूल्याङ्कन गर्नेछ, सुधारको सुझाव गर्नेछ र एनटीएमा स्पष्ट भूमिका र जिम्मेवारी परिभाषित गर्नेछ। समितिले विद्यमान गुनासो निवारण संयन्त्रको मूल्याङ्कन गरी त्यसलाई सुदृढ बनाउन प्रस्ताव गर्नेछ। समितिले 2 महिनामा शिक्षा मन्त्रालयलाई आफ्नो रिपोर्ट बुझाउनेछ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। भारतीय दूरसञ्चार विनियामक प्राधिकरण ट्राईले अनपेक्षित वाणिज्य संचार यूसीसीको समस्यामा कमी ल्याउनका लागि एक्सेस प्रदाताहरूलाई यो सुनिश्चित गर्न बाध्य गरेको छ कि यूसीसी गुनासो पञ्जीकरण अनि प्राथमिकता प्रबन्धनको विकल्प मोबाइल एप्लिकेसन र वेबसाइटहरूमा सजिलोसँग उपलब्ध होस्। ट्राईले बताए अनुसार यदि ग्राहकहरूले आफ्नो कल लग र अन्य सम्बन्धित डाटामा पहुँच गर्न अनुमति दिन्छ भने गुनासो पञ्जीकरण गर्न आवश्यक विवरणहरू स्वचालित रूपमा भरिनेछ। ट्राईले थप विस्तृत अनुगमनको लागि सबै पहुँच प्रदाताहरूले अघिल्लो त्रैमासिक रिपोर्टिङ चक्रको विपरीत मासिक आधारमा कार्य सम्पादन अनुगमन रिपोर्ट ढाँचा पेश गर्न आवश्यक हुनेछ। दूरसञ्चार सेवालाई सुदृढ गर्न र सेवाको निरन्तरतालाई कायम गर्न केन्द्रले आजदेखि दूरसञ्चार सेवाका लागि 96 करोड़ रुपियाँ भन्दा बढीको स्पेक्ट्रम लिलामी गर्ने प्रक्रिया सुरु गरेको छ। विभिन्न ब्यान्डमा निलामी हुने स्पेक्ट्रमको कुल मात्रा 10,522.35 मेगाहर्ट्ज रहेको संचार मन्त्रालयले जनाएको छ। मन्त्रालयले भनेको छ, स्पेक्ट्रम 20 वर्षको अवधिका लागि आवंटित गरिनेछ, त्यसको उपयोग शुल्क लाग्ने छैन। यस लिलामी मार्फत लिएको स्पेक्ट्रम न्यूनतम 10 वर्षको अवधिपछि मात्र फिर्ता गर्न सकिन्छ। दिल्लीको प्रेमनगरमा आज एक घरमा आगलागी हुँदा 4 जनाको मृत्यु भएको छ। दिल्ली अग्निशमन सेवा अनुसार आगलागी बिहान 3:30 बजे भएको थियो। घटनास्थलमा पुगेका दमकलका दुईवटा गाडीहरूले आगलागीमाथि नियन्त्रण गरेको छ। झारखण्डको लातेहार जिल्लामा भारतीय कम्युनिस्ट पार्टीदेखि अलग भएका एउटा प्रतिबन्धित समूह तृतीय सम्मेलन प्रस्तुति समितिको 7 सदस्यहरूलाई पक्राउ गरिएको छ। उनीहरू सबैलाई सदर थाना अन्तर्गत आउने इचाबार क्षेत्रबाट पक्राउ गरिएको छ। पुलिस अधीक्षक अञ्जनी अञ्जनले बताए अनुसार पक्राउ गरिएकोहरूबाट 2 पिस्तोल, 6वटा कारतुस, 4 मोबाइल फोन, 5000 रुपियाँ नगद, 3 मोटरसाइकल अनि केही कागजात बरामद गरिएको छ। किङस्टन सेन्ट भिन्सेन्टमा भएको पुरुष आईसीसी T20 विश्वकप म्याचमा आज अफगानिस्तानले बंगलादेशलाई डकवर्थ लुइस पद्धतिको प्रयोग गरी 8 रनले पराजित गरेको छ। यो जितसँगै सेमी फाइनल पुग्ने चौथो टिम बनेको छ। सेमी फाइनल पुग्ने अन्य 3 टिम भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिका छन्। अफगानिस्तानका मिडियम फास्ट बलर नवीनुल हकले 4 विकेट लिएर अफगानिस्तानलाई जित दिलाए। उनलाई प्लेयर अफ the match घोषित गरियो। अफगानिस्तानले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरिएको थियो। अफगानिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। वर्षाका कारण दुई पटक रोकिएको खेल 19 ओभरमा 114 रनमा सीमित भएको थियो। बिहिबार गुयानामा हुने सेमी फाइनलमा भारतले पछिल्लो वर्षका विजेता इङ्ल्यान्डको सामना गर्नेछ। हिजो राति खेलिएको म्याचमा भारतले अस्ट्रेलियालाई 24 रनले पराजित गरेको थियो। अब अन्तमा एकचोटि मुख्य समाचार। 18औं लोकसभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण आज दोस्रो दिन पनि चलिरहेको छ। भारतीय जनता पार्टीले नयाँ लोकसभा अध्यक्षको रूपमा पुनः ओम बिरलाको नामको प्रस्ताव गरेको सूत्रद्वारा जानकारी प्राप्त भएको छ। कंग्रेस नेता तथा सांसद राहुल गान्धीले विपक्षलाई लोकसभाको उपाध्यक्ष पद दिए अध्यक्ष पदमा सत्ता पक्षको उम्मेद्वारलाई समर्थन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कंग्रेसले देशमाथि आपतकाल लागू गरी जनताको अधिकार खोसेको तथा लोकतन्त्रलाई कुल्चने प्रयास 1975मा गरेको बताउनु भएको छ। दिल्लीमा भीषण आगलागीमा 4 जनाको मृत्यु भएको छ र आईसीसी विश्वकप टी20 क्रिकेटमा भारतले अस्ट्रेलियालाई 24 रनले पराजित गरी सेमी फाइनलमा प्रवेश गरेको छ भने आज अफगानिस्तानले बंगलादेशलाई 8 रनले पराजित गरी सेमी फाइनलमा प्रवेश गरेको छ। समाचार पूरा भयो।